सबैजनालाई नमस्कार। आज हामी यो रुम नजिकैको कोइनमा आएर अनुभवको बारेमा सोध्न चाहन्छु। खासमा कस्तो रहेछ त जापान? अब नयाँ जापान आउनेहरूको लागि पनि सहज होस् भनेर चाहिँ म आज सन्दीपको अनुभवको बारेमा बुझ्दैछु। ल नमस्ते।
हजुर नमस्कार, धन्यवाद।
घर नेपाल घर?
मेरो चाहिँ बागलुङ जिल्ला जैमिन नगरपालिका दमेक।
जापान आएको कति भयो ठ्याक्कै भन्दाखेरि?
म जापान आएको 8 महिना जति बित्न लाग्यो अब।
8 महिना जति।
हजुर।
भनेपछि 8 महिनासम्मको अहिलेसम्मको बुझाइमा जापान कस्तो लागिरह त?
अब भर्खर अब आएको धेरै त भएको छैन, अब भर्खर भर्खर सिक्दै पनि छु जापानको अब जीवनशैली। अब ठिकै जस्तो लागिरहेको छ अहिलेसम्म त भनौँ।
हजुर। भनेपछि जीवनशैली अलि ठ्याक्कै भन्दाखेरि कस्तो छ? सजिलो गाह्रो भन्दाखेरि सोचे जस्तो छ कि छैन?
अब गाह्रै छ, सोचे जस्तो छैन, गाह्रै छ। अब विद्यार्थी स्टुडेन्टको लागि अब काममा पनि जानु पर्यो, गएको पनि जानु पर्यो, अब गाह्रो नै छ।
खासमा हामी नेपालीहरूको चाहिँ के हुन्छ भने चाहिँ नेपालमा पढ्न अल्छीले गर्दा हामी जापानमा आएर काम मात्र गर्न पाउनुपर्छ भन्ने सोचमा आउँछ। त्यही भएर अलिकति गाह्रो छ जस्तो लाग्छ मलाई।
हो,
कस्तो तिम्रो अहिलेसम्मको अनुभवमा के लाउँछ?
गाह्रै छ अब पढ्न, नेपालमा पढ्न नि गाह्रै हुन्थ्यो, यहाँ आएर अब नेपालमा जस्तो भएन, अब रेगुलर जानु पर्यो, क्लास पनि लिनु पर्यो, काम नगई भएन, गएको पनि नगई भएन, अब गाह्रै छ भनौँ।
भनेपछि स्कुल जाँदाखेरि काम गर्दाखेरि अलिकति गाह्रो छ, किनभने नेपालीहरू आउने भनेको चाहिँ पढ्ने बहानामा चाहिँ काम गर्न अब सबै पैसाको लागि आउने हो र कोही कोही होलान् बरु पढ्नको लागि आउने भनेको त्यही पैसा कमाउनको लागि होइन।
त्यही सोच, हाम्रो सोचै अब यस पैसा कमाउने भन्ने सोच हुन्छ के अरे। अब
भनेपछि कस्तो अनि कामसाम कतिवटा गरेर हौ काम पाएको?
छैन, अब काम कतिवटा भन्दा नि अब त्यही एउटा काम छ, एउटा काम गर्ने बस्ने त्यस्तै छ।
भनेपछि एउटा कामले पुगिरह त? अनि जापानको अलि महँगी नै छ, खाइमनोहरू गर्दाखेरि हेनतेन गर्दाखेरि सबै कुरा।
ठिक ठिकै भएछ भनौँ। अब त्यस्तो पुग्ने भनेर अब धेरै पैसा नै पुग्ने भन्ने त हुँदैन। अब यहाँलाई चाहिँ अब आफूलाई खान बस्न, अब गएकोहरूको फिसीहरू तिर्न चाहिँ अब यहाँलाई चाहिँ अब चल्नलाई चाहिँ अहिलेसम्म चाहिँ चलिरहेछ भनौँ।
भनेपछि नेपालबाट अब ऋण निकालेर आउँदाखेरि यहाँ अब सोचे जस्तो कामहरू नपाउँदाखेरि यो गर्दाखेरि अलिकति गाह्रै भयो।
गाह्रो नै छ त्यो त, अब गाह्रो नै हुन्छ। अब म आएको नि अब लगभग लगभग 8 महिना बित्न लागिसक्यो। अब नेपालमा चाहिँ मैले अब अहिलेसम्म 1 रुपियाँ पनि पठाएको छैन। अब गाह्रो छ भनौँ। अब यहीँ जति कमाउँछु यहीँ ठिक्क हुन्छ।
हजुर।
अब यहीँ आफै कमाउने, यहीँ गएकोलाई तिर्ने, कमाउने गएकोलाई तिर्ने, ठिक्क छ।
सुरुमा आउँदाखेरि चाहिँ अब अलिकति गाह्रै भयो होला, अलिकति बिस्तारै बिस्तारै अब सजिलै हुँदै गएको होला।
हजुर।
अनि सुरुमा चाहिँ काम खोज्न काम पाउन कति गाह्रो भयो?
काम खोज्न लगभग धेरै नै गाह्रो भयो भनौँ। अब त्यस्तो मान्छेहरू पनि खासै चिनेको पनि त्यस्तो यहाँ अब कोही थिएन।
अनि हजुर।
अब त्यसो गर्दाखेरि अब आफ्नो मान्छे नभएपछि अलि गाह्रो पनि रहेछ जापान जस्तो लाग्छ अहिले चाहिँ।
भनेपछि अब नयाँहरूले आउँदाखेरि अब आफ्नो मान्छे भएको ठाउँ जाँदाखेरि अलिकति सजिलो।
त्यो चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ। त्यो आफ्नो मान्छे छ भने जसरी पनि अब काम लगाइदिने कुराहरू, हरेक कुराहरू, थाहा नभएको कुराहरू सिकाउने कुराहरू, अब धेरै धेरै अब जे पहिलोचोटि आउँदा त के थाहा हुन्छ र, यहाँको त केही पनि थाहा हुँदैन। त्यो आफ्नो मान्छे छ भने चाहिँ आफ्नो ठाउँमा जाँदाखेरि जे भने पनि सजिलो हुन्छ। अब मान्छे नै नभएको ठाउँमा जानुभन्दा आफ्नो मान्छे भएको ठाउँमा गयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
हजुर। हो, नेपालबाट आउँदाखेरि के भाषा बनाएर आउने कि चाहिँ आफ्नो मान्छेमा जाँदाखेरि?
अब त्यो भाषा छ भने हो, भाषा छ भने अब जसरी नै बोलेर अब सकिने भइयो। भाषा छैन भने त ल हेर्नु केही पनि थाहा हुँदैन।
हजुर। हजुर।
अब तेल किन्न गएको ओछ्या किनेर आउने जस्तो पनि हुन्छ।
भनेपछि सुरुमा भने आफ्नो मान्छे छैन भने चाहिँ अलिकति गाह्रो।
आफ्नो मान्छे भयो भने सजिलो हुन्छ जस्तो लाग्छ।
भनेपछि अलिक गाह्रै छ अलि जापानको भाषा।
गाह्रै छ भनौँ, अब गाह्रै छ।
अनि अब नयाँ आउनेहरू अब थुप्रै आइरहन्। अब नेपालबाट त जापान आउनेको लहरै छ धेरै, अरू देशभन्दा पनि अहिले सबैको चाहिँ सपना चाहिँ जापान धेरै छ अहिले। भनेपछि नयाँ आउनेहरूलाई चाहिँ तिमी अहिलेको अनुभव अनुसार तिमीले बुझेअनुसार के गर्दाखेरि कसरी गर्दाखेरि कस्तो मानसिकता बनाएर आउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ?
अब सबभन्दा पहिला राम्रो त भाषा बनाएर आएको राम्रो भयो।
हजुर।
अब जे होस् मानसिकता चाहिँ एकदम बलियो मानसिकता बनाएर हार खानु भएन। अब सुरुमा गाह्रो हुन्छ अब भनेर हार खानु भएन। एकदम बलियो मानसिकता बनाएर, भाषा बनाएर, जे होस् आफू परिपक्व भएर बुझेर जापानको बारेमा, आफू आउने ठाउँको बारेमा बुझेर आउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
ल तिमीलाई धेरै धेरै धन्यवाद छ। आज सञ्जीवले चाहिँ आफ्नो 8 महिनाको अनुभव बताए। साँच्चीकै जापान भन्दाखेरि अलि गाह्रै छ। अब भन्छ नि एउटा भुमरी हुन्छ नि, भुमरीको बिचमा परेपछि अलि निस्किनै गाह्रो हुन्छ नि, त्यस्तो हुन्छ। किनभने नेपालबाट आउँदाखेरि सबै ऋणमै आउँछ, यता आएपछि गएको फी तिर्दाखेरि रुम भाडा अनेक गर्दाखेरि गर्दाखेरि अलि महँगी छ, दुःख छ। त्यही भएर सबैले जापानमा चाहिँ अलिकति दुःख छ भन्ने मानसिकता, दुःख गर्नुपर्छ, दुःख अलिकति मानसिकता दह्रो बनाएर मैले आफ्नो सपना जे सोचेर आइन्छ त्यस्तो नहुन सक्छ। त्यसलाई चाहिँ म दुःख सुख जस्तो भए पनि म त्यसलाई सामना गर्ने आफ्नो सामर्थ्य बनाएर आउँदाखेरि ठिक हुन्छ। त्यही हो। ल, धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धन्यवाद।